शिक्षकहरुको यो इच्छाले आन्दोलन गर्ने रहरले हामी आएका होइनौँ। एउटा ऐन ल्याउने नेपाल सरकारको दायित्व हो। पटक पटक महासंघसँग सम्झौता गर्ने र नेपाल सरकारले ती सम्झौता गरेका कुराहरू लागू नगर्ने, ऐन नल्याएको कारणले गर्दा हामी यसरी चाहिँ आन्दोलनमा आउन बाध्य भएका हौँ। हामी रहर छैन। यो भर्ना हुने समयमा यो राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सुरु हुने बेलामा यसरी हामी यो काठमाडौँमा यसरी आएर आन्दोलन गर्नु यो बाध्य छौँ। नेपाल सरकारले सुनिराखेको छैन, कामहरू भएका छैनन्। हाम्रो यस शिक्षकका मागहरूलाई बेवास्ता गरिएको छ।
मेरो नाम अमरिस विक अनि गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा अवस्थित श्री कालिका प्राथमिक विद्यालयबाट यो शिक्षक आन्दोलनमा सहभागी हुन करिब एक हप्ता जति भयो, यतै आन्दोलनमै समाहित छु।
तपाई
पर्ने सडकैमा किन झार्यो, विद्यालयमा हुनु पर्ने सडकैमा किन झार्यो, आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यो, आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यो, यति कठोर हुँदो रहेछ यो सरकारको मन, कि ऐन चाहियो कि चैन चाहियो खै सरकार कहाँ छन्। ऐन यो आन्दोलन यतिकैमा बन्द हुन्न, ऐन यो आन्दोलन यतिकैमा बन्द हुन्न, यति विभेद हुँदा हामीलाई तिम्रो मन किन छुन्न।
शिक्षकहरुको यो इच्छाले आन्दोलन गर्ने रहरले हामी आएका होइनौँ। एउटा ऐन ल्याउने नेपाल सरकारको दायित्व हो। पटक पटक महासंघसँग सम्झौता गर्ने र नेपाल सरकारले ती सम्झौता गरेका कुराहरू लागू नगर्ने, ऐन नल्याएको कारणले गर्दा हामी यसरी चाहिँ आन्दोलनमा आउन बाध्य भएका हौँ। हामी रहर छैन। यो भर्ना हुने समयमा यो राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सुरु हुने बेलामा यसरी हामी यो काठमाडौँमा यसरी आएर आन्दोलन गर्नु यो बाध्य छौँ। नेपाल सरकारले सुनिराखेको छैन, कामहरू भएका छैनन्। हाम्रो यस शिक्षकका मागहरूलाई बेवास्ता गरिएको छ।
मेरो नाम अमरिस विक अनि गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा अवस्थित श्री कालिका प्राथमिक विद्यालयबाट यो शिक्षक आन्दोलनमा सहभागी हुन करिब एक हप्ता जति भयो, यतै आन्दोलनमै समाहित छु।
तपाई
पर्ने सडकैमा किन झार्यो, विद्यालयमा हुनु पर्ने सडकैमा किन झार्यो, आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यो, आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यो, यति कठोर हुँदो रहेछ यो सरकारको मन, कि ऐन चाहियो कि चैन चाहियो खै सरकार कहाँ छन्। ऐन यो आन्दोलन यतिकैमा बन्द हुन्न, ऐन यो आन्दोलन यतिकैमा बन्द हुन्न, यति विभेद हुँदा हामीलाई तिम्रो मन किन छुन्न।
शिक्षकहरुको यो इच्छाले आन्दोलन गर्ने रहरले हामी आएका होइनौँ। एउटा ऐन ल्याउने नेपाल सरकारको दायित्व हो। पटक पटक महासंघसँग सम्झौता गर्ने र नेपाल सरकारले ती सम्झौता गरेका कुराहरू लागू नगर्ने, ऐन नल्याएको कारणले गर्दा हामी यसरी चाहिँ आन्दोलनमा आउन बाध्य भएका हौँ। हामी रहर छैन। यो भर्ना हुने समयमा यो राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सुरु हुने बेलामा यसरी हामी यो काठमाडौँमा यसरी आएर आन्दोलन गर्नु यो बाध्य छौँ। नेपाल सरकारले सुनिराखेको छैन, कामहरू भएका छैनन्। हाम्रो यस शिक्षकका मागहरूलाई बेवास्ता गरिएको छ।
मेरो नाम अमरिस विक अनि गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा अवस्थित श्री कालिका प्राथमिक विद्यालयबाट यो शिक्षक आन्दोलनमा सहभागी हुन करिब एक हप्ता जति भयो, यतै आन्दोलनमै समाहित छु।
तपाई।
पर्ने सडकैमा किन झार्यौ, विद्यालयमा हुनु पर्ने सडकैमा किन झार्यौ, आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यौ, आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यौ, यति कठोर हुँदो रहेछ यो सरकारको मन, कि ऐन चाहियो कि चैन चाहियो खै सरकार कहाँ छन्। ऐन यो आन्दोलन यतिकैमा बन्द हुन्न, ऐन यो आन्दोलन यतिकैमा बन्द हुन्न, यति विभेद हुँदा हामीलाई तिम्रो मन किन छुन्न।